आँटिसक्यो। यो खोला तरेर जानुपर्ने छ। तर्ने ठाउँमा कहाँ छ? रहेछ माथि पुल बनाएर छ, दामी बनाएर छ। हेलो एन्ड नमस्ते, welcome back to my another vlog guys. आज विकेन्ड है, विकेन्डमा अनि म बाहिर निस्किरहेको छु। केटाहरूले आज मलाई युनिभर्सिटीतिर बोलाएको छैन। हाम्रो चाहिँ कल्चरल प्रोग्राम हो, के गर्ने निर्णय लिइरहेको छैन। This is the first time है हाम्रो सेजोङ युनिभर्सिटीमा केटाहरू यस्तो बेसी जङ्गेको यो कल्चरल प्रोग्राम गर्नुको लागि। हाम्रो युनिभर्सिटीमा चाहिँ सबै देशले गरिरहेको छ, हाम्रो नेपालीले मात्र अहिलेसम्म गरेको छैन। त्यो चाहिँ फर्स्ट टाइम हो, केटाहरू अलिक जोसिलो जोसिलो परेको होइन। सो आज मिटअप छ हाम्रो, त्यो सरसल्लाह गर्नुको लागि होइन। यो कुरा चाहिँ हामीले यो कल्चर प्रोग्राम चाहिँ हामीले गऱ्यौँ भने this will be the history, हाम्रो हिस्ट्री नै हुन्छ होला स्टार्टिङ गर्ने सेजोङ युनिभर्सिटीमा नेपाली केटाहरू, नेपाली स्टुडेन्टहरूले। Let's see, यो चाहिँ सक्सेस चाहिँ बनाउनु पर्ने छ होइन। बनाउनु सक्यो भने चाहिँ it will be the best है गाइजहरू। थोरै पाँच छजना केटाहरू चाहिँ आइसक्यो जस्तो लागिरहेछ। पाँच छजना नै आएर त बिजोग है, काम छैन है, प्रोग्राम क्यान्सल गर्दा नि हुन्छ। तर अब कतिजना आएको छ, let's see. खोइ म कोही देख्दिनँ त, एकजना मात्र हो कि क्या हो त्यहाँ हाम्रो केटाहरू। पानी परेर गीत बिच भइसक्यो। दामी देख्दो रहेछ, तर स्प्रिङमा त मैले त्यस्तो नोटिसै गरेको थिएँ। गुवाङमा भन्दैछु हाम्रो केटाहरू कहाँ माथि क्याफेमा बसेको। फाइनल नाइन सोरमा भेट हुने कुरा आएको थियो, खोइ त नाइल नआउने, नाइलमा त यस्तो छ त। के हो खोइ त अरू चाहिँ हामी
ठ्याक्कै हेर्दा मेन्सन गरिदिनु लाग्यो।
नै गएछ। हाम्रो सेजोङमा यस्तो हल पनि रहेछ, म त अहिलेसम्म आएको थिएन यसरी त्यो गर्नु पनि।
केटाहरू के गर्छ यार, उनीहरूकै बिल्डिङ छ, उनीहरूकै फ्याकल्टी छ होइन, अनि थाहै छैन
हाम्रो फ्याकल्टीको यहाँ डिस्कसन बिल्डिङ रहेछ। अब ए खोइ त नि, अनि दुईजनाले मिटिङ गर्ने खोइ
यस्तो हो कि केही पनि प्रोग्राम अर्गनाइज यताउता गऱ्यो भने एक दुईजनाले कि त्यहाँभन्दा बेसी हुँदैन।
खोइ त नि।
हामीले आज एउटा अब यो यो गर्ने भने फिक्स गरिदिने होइन, हामी तिन चारजना कति हुन्छ फिक्स गऱ्यो, अनि त्यसपछि भन्ने हो कि आउने आउँछ, नआउने केही छैन।
अब हामी चाहिँ रामेनै खाइदिने कुरो विचार गऱ्यौँ। रामेन पनि कति खानु, घरमा पनि त्यही रामेन, यहाँनिर रामेन हुन्छ होइन। त्यही पनि यहाँको स्पेसल टेस्ट हानिदिउँ न। अच्छा रामेन यसो बुलथाकलाई चाहिँ किन तल राखेको?
कति महँगो हो आम्बो, 150।
3500। सो गाइज हामी चाहिँ नखाने विचार गऱ्यौँ है, चित्तै बुझेन रामेन पनि। त्यो 3500 यताउता लेखिरहेको थियो, त्यो मजै आएन त्यहाँ। अनि सो हामी चाहिँ खोइ के हो कि यिनीहरूले के गरेर
यो अडिसन जस्तै रहेछ कि सर, म्युजिकको हो कि सबै
हो, बच्चा बुच्ची छ त। अनि
त्यो बच्चाहरूकै हो क्या।
कहाँ तल गइहाल्ने, कहाँ जाने तल फेरि? गाइजहरू हाम्रो मिटिङमा चाहिँ दुईजना मात्र छौँ है। मिस्टर ऊ चाहिँ हाम्रो आयोजक है, अनि म चाहिँ सपोर्टर है आयोजकको सपोर्टरको पछाडि
आयोजक सबै आयोजक हो यहाँ, त्यस्तै मलाई नथोर नि तिमीहरूले, लाज गर्छ
म चाहिँ आयोजकको पछाडि पछाडि होइन, सेमी आयोजक पछाडि सपोर्ट गर्ने है गाइजहरू। मेन ऊ चाहिँ आइडिया मेकर जेनेरेटर चाहिँ उयो। सो गाइजहरू अब हामीले चाहिँ ओभर त्यहाँ बस्दा बस्दा अल्छी लाग्यो, अनि यस्तो निस्किदिएको
आइडिया त सबैको हुन्छ है। यस्तो हो कि केटाहरू तिमीहरू सबैले इच्छा गरे भएर मैले चाहिँ एक हिसाबले अब कोही लिड नगर्ने भएर, लिड त होइन तर एक हिसाबले लिडै भनौँ न होइन, त्यो गर्न खोजे हो होइन।
लिड गरिदिएको हो नि भन्दा हुन्छ।
अझ इच्छा त सबैले गर्छ तर अब
आउनेलाई चाहिँ कोही आउँदैन
होइन, नआए पनि केही छैन, जस सबैले समर्थन होइन एक दुईजना मैले भन्न खोजेको कि त्यस्तो आउनै नआउने भनेर होइन कि, तर सबैले जस समर्थन दिएको छ होइन।
केटाहरू। कस्तो केही छैन, आउनुपर्छ केटा हो है, आउनुपर्छ। यहीँतिर 7-8 जना भेला भएको भए डाङडुङ डिसिजन भइसक्थ्यो नि त हाम्रो।
हुन्छ होइन, म डिसिजन पनि गरिन्थ्यो कि, तर पछि अब कसैको के होला कसैको के होला होइन, यो अलिकति सबैलाई रिप्रेजेन्ट गर्ने प्रोग्राम भएपछि अब सबैको कुरा पनि समेट्न पऱ्यो भन्ने कुराले मात्र अब यो मिटिङ भयो होइन, नत्र त अब सबैको कुरा त कहाँ समेट्न सकिन्छ।
त्यही त 7-8 जना हुनुपर्छ क्या, त्यति भएपछि हुन्थ्यो। अब हामी चाहिँ यहाँ अल्छी लाग्यो, अनि कोला सोला चाहिँ ल्याएर हाम्रो मिटिङमा राखिराख्नु पऱ्यो, इनकेस कोही आयो भने व्यवस्थित गर्नुको लागि। गाइस हामी चाहिँ कोक अनि रामेन किनिदियो है। अब त्यहाँ गएर हाम्रो मिटिङ गर्ने ठाउँमा गएर टक्क लगाएर खायो अरे बस्दिनु पऱ्यो भनेर।
रामेन입니다।
त्यो गाइसहरू आजको दिन यत्तिकै हल्लेर सकिन्छ जस्तो छ, स्पेसल केही नहुने भयो गाइसहरू।
उयो के हुँदो रहेछ नि त अनि फेस्टिभल उयो हेर सबै लाइन स्ट्रिट फुड होइन कि यो के हो, कसले भन्थ्यो कि प्रोग्राम पनि हुँदैछ, यहाँ देख न टेन्टहरू राखेको छ क्या।
स्पेसल हाम्रो लागि त्यही हो, स्पेसल फेस्टिभल छ त्यहाँ स्ट्रिट फुड राख्न अरे। अँ रहेछ, हाम्रो युनिको प्रोग्राम हुन्छ जस्तो आज पनि भोलितिर त हुन्छ होला, हामीले देखिहाल्छौँ नि।
ल त गाइजहरू, हाम्रो मिटिङ चाहिँ भ्याइयो, मिटिङ सिटिङ भ्याइयो अरे। अब हामी चाहिँ लाग्दैछौँ, अब बल खेल्नु गइन्छ होला एकछिन दिउँसोतिर, त्यतिखेर भेटौँला। अब चाहिँ घर गएर खानासाना खाएर रेडी भएर निस्किनु पऱ्यो।
सेजङको युवा क्लब लिएर जानुपर्छ।
अँ त्यो ल यहाँ जो सेजङ युवा क्लब लिएर खेल्नुपर्छ।
सेजङ युवा क्लब।
बल खेल्नु जान आँटेको हामी चाहिँ, तर ओभरै पानी पो पऱ्यो। रुममा गएर एकछिन रेस्ट गऱ्यो, निस्केको थियो। पानी पऱ्यो झन् दर्किन्छ, झन् खेल्नु नपाइला जस्तो छ। केटाहरूलाई उठाउनु जङ्गाउनु चाहिँ जङ्गाएर छु, भरे गएर खेल्नु चाहिँ पाइँदैन क्या, तनाव लागेको छ। ल त गाइजहरू, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अब चाहिँ ग्राउन्ड चाहिँ कता ठ्याक्कै थाहा छैन केटाहरू। अब ओए नवीन, नवीन यहीँ हो, यहीँ हो, मलाई थाहा छैन त नि, यहीँ हो, मलाई थाहा छैन त नि, कन्फ्युज भयो त यार म त। यहीँ हो र ओइ, खोइ कहाँ छ ग्राउन्ड? अनि
त्यस्तो ढुक्क होइन। त्यो सिनेमा स्टेसनमा जति हिँड्नुपर्छ भने त्यति हिँड्नुपर्छ नि।
खोलाको छेउमा थियो त यार। अँ अझै ए पर्दैन
यही त खोला, यहीँ खोला हिँड्ने ठाउँ यहीँ हो।
ए भन्छ यार, मैले त चिन्दै चिनेन यार।
यो यतापट्टि हो क्या, तिमीहरू सिनेमातिर जान्छौ नि त, यो सिनेमा भन्दा एक स्टेसन यता हो कि।
अँ ए ल ल ठिक छ ठिक छ। ल त गाइजहरू, हाम्रो पार्कतिरबाट लिएर आइरहेको छ केटाहरूले, नयाँ ठाउँबाट आयो आज चाहिँ। हरियाली छ, आमामामा दामी छ गाइजहरू। ग्राउन्ड त देख्दैन त, ग्राउन्डै देख्दैन केटाहरूको। मै कन्फ्युज भइरहेको छु कता हो भनेर। अर्कै ठाउँ ल्याइदियो भने तनाव हुन्छ फेरि। पुग्नु आँटिसक्यो, यो खोला तरेर जानुपर्ने छ। तर्ने ठाउँमा कहाँ छ? ए यतै जाँदैछ, ल जाउँ जाउँ, नागेर जाउँ। बाटै रहेनछ, चिप्लो होला है केटा। यतैबाट त कटेर जाउँ, रोकेर त्यसो आएर रानी म त चिप्लो होला है केटा, चिप्लेर आउला। ओए यो त बन्द गरिदिन्छ यार, यो माथि पुल बनाएर छ, दामी बनाएर छ। ओए तेरिका दौडे दौडे सामान झर्ला। ओए ग्याप रहेछ लास्टमा ठुल्ठुलो, ठुल्ठुलो ग्याप यार। ओए माका थाकिसक्यो म। केटाहरू आउँदैछ पछाडि, ओभर ठुलो ग्याप हो। पानी त ठुलै रहेछ, पानी त यत्रो रहेछ, ठुलै छ। म त थाकेँ यार। स्टामिना त यस्तो छ, कसरी गेम खेल्नु भन्दा त। पुग्यो ग्राउन्ड चाहिँ है, नजिकै छ। खोइ त ग्राउन्डै देख्दिनँ त आज यार। खेलिरहेछ हो, रातो सेतो हो। ए नभए हो केटाहरू, पिछा फेरेर जानु पर्थ्यो यार। म त आँखै कमजोर छ देख्दैन। ए त्यहाँ खेल्दैछ केटाहरू, पिछा फेरेर जाउँ न हौ। कहाँ झन् त्यता झन् रिस्की रिस्की रहेछ। म यो साइडमा हानिदिन्छु म। हाम्रो अगाडि दाइहरू सबैजना खेल्दै हुनुहुन्छ। ओ यो ग्राउन्ड हो, यही हो ग्राउन्ड। कन्फ्युज पारिदिएर नयाँ जर्सी लगाएर छ केटाहरूले त, नयाँ जर्सी आइसक्यो क्या। यहाँ एक खेलिदिनु पऱ्यो दाइहरूसँग। विकी भाइ हेलो, ग्राउन्ड ग्राउन्ड यो खोइ त नयाँ जर्सी चाहिँ म त नचिने टाढोबाट त। अन्त आउँदैछ केटाहरू। ल गाइसहरू, हामी चाहिँ ग्राउन्डमा आइपुगिसक्यौँ है। हाम्रो दाइहरूसँग आज चाहिँ हामी केपिएफसी यहाँबाटै खेल्दैछौँ होइन, ओपोनेन्ट राखेर। सो गाइसहरू आज चाहिँ रमाइलो हुन्छ। पार्टमा दाइ, हाम्रो सक्सेस दाइ, निकाल दाइ, मेरो दाइ गोर्खे हो, सही हो सही हो।
यो मेरोमा सब्सक्राइब गरिदियो केटा हो। ओ गोर्खे हो गोर्खे, हामी पानी झरी भनिँदैन होइन।
दाइहरूसँग आज रमाइलो गर्नुको लागि आएको छौँ। सो गाइसहरू ए मेरोमा तिमीले ह्यान्डसम हुने भाइ।
म पनि ठुला त्यस्तै
ल ल गाइसहरू अब चाहिँ हामी ओभर रमाइलो गर्छौँ है त्यहाँ।
अहिले
हाम्रो जनन दाइ हुनुहुन्छ यहाँ।
मेरो पनि छ यार, जेडी भ्लगलाई सब्सक्राइब गर्नु भुल्नु
ए हस् दाइ, हस् दाइ, हुन्छ जेडी जेडी ए हस् दाइ।
बल किन लिएर आएको? च्यानल त बिहान हो नि त भाइ। पानी बोकेर
कसको? भ्लगको
तपाईँको के भएर
फेरि नयाँ खोलेर फिलिङ वान फिलिङ हाल्दै गर्दै कपिराइट लाग्यो।
ए।
अनि मेरो बेला रिस उठ्यो अनि फ्याँकेर फेरि नयाँ खोलिदिएको।
ए, त्यो नफ्याँक, एउटा त स्ट्राइक केही हुँदैन नि त, काटेर म्युट हानिदिनु भयो नि त्यो त।
होइन, त्यो च्यानल पुरानो पनि थियो। अनि त्यसपछि अब नयाँ खोलेको।
ए ल, ठिक छ, ठिक छ दाइ।
फेर्नु मन लाग्छ कि त्यही भएर।
ल दाइ, ठिक छ, अब गरिराख्नु छ।
सबको च्यानल।
ल ल ल गाइजहरू, ल अब हामी चाहिँ गेम खेल्छौँ है त। ल गाइजहरू, ल दामी मजा आयो। केटाहरू चाहिँ ओभर दामी भव्य खेल्दो रहेछ केटाहरू, खेलाडीहरू अरे। यहाँ हेर मिना त यार, तिम्रो यार सरी यार, तिमीलाई यार कस्तो केटालाई मैले जबरजस्ती लिएर आएँ यार, लास्ट उही घाइते भइरहेको कस्तो दामी मजा आयो। ओ मेरो भाइ, ओ मेरो भाइ, ल ल ल ल ल ल, ओभर रमाइलो भयो, ओभर दामी भयो।
आज माफ गरिदिनु।
सो गाइजहरू, आजलाई लगभग यति नै गरौँ होला होइन। See you in the next vlog है गाइजहरू। ओभर दामी रमाइलो गऱ्यो, खाजा खाना आयौँ होइन, ओभर भोक लाग्यो, त्यही भएर हामी खाजा खाना आएको। ओभरै आज भोक लागिरहेको छ, ओभर भिड छ, आमामा ओभर फेमस छ यो चाहिँ, यो ठाउँ। त्यहाँ खालि त्यहाँ जाउँ न। आमामा कस्तो भिड हो, यस्तो फेमस भइसक्यो यार यो। पहिला खाली खाली हुन्थ्यो क्या। सँगै बस्नु एक साइडमा। कस्तो दामी छ यार यो त। कस्तो भिड हेर न मा, कस्तो नाम चलाएको यिनीहरूले। होल नाइट चल्छ क्या अहिले। सुरुमा हामी आउने बेला यो भर्खर खुलेको बेला होइन, मान्छे हुन्न थियो क्या। हेर न अहिले मान्छे हेर न, पैसा कति कमाउँछ यिनीहरूले। यस्तो दामी चलाइदियो यिनीहरूले। यो एरियामा यस्तो हेजाङगुक थिएन नि त, कस्तो मिठो हेजाङगुक छ यहाँको, अर्कै खालको मासु, कस्तो दामी खालको डेन्जर चल्ने भइसक्यो त। मैले यादै गरेको थिएन यार यस्तो चल्छ। हाम्रो चाहिँ खाना है हेजाङगुक, मिस्टर राकेशसँग हामी हेजाङगुक खाँदैछौँ। यो चाहिँ हड्डीको दामी सुप हो गाइजहरू होइन। ल गाइजहरू, हड्डीको सुप हामी खान आँटिरहेको छौँ है गाइजहरू। त्यो चाहिँ सुँगुरको गर्दनको मासु। सो यस्तो उम्लिरहेको हुन्छ भक भक भक। अहिले चाहिँ अलिक क्वान्टिटी अलिक थोरै दिन थालेको।
बिस्तारै मान्छे बढ्नु थाल्यो।
मान्छे बढ्नु थाल्यो। आमामा, मेरो त स्क्रिनै सेतो पारिदिएर काटेर दामी दामी। कस्तो दामी छ है स्वाद यहाँको मासु क्या, मिठो छ स्वाद चाहिँ दामी छ गाइजहरू। उल्टो छ माथि छ, उल्टो छ। उल्टो छ।
मिठो मिठो हुन्छ मासु।
हँ? मिठो छ स्वाद है, कस्तो फ्रेस स्वाद छ है। म फर्स्ट टाइम आउँदा म साइको भयो, नमिठो होला भनेको थिएँ, कस्तो दामी स्वाद आउँदा। यहाँको हेजाङगुक दामी छ, दामी छ।